नमस्ते, नमस्कार तपाई सम्पूर्णलाई यस तपाईको आफ्नै युट्युब च्यानल कालीकोट अनलाइनमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस हाम्रो कालीकोट अनलाइन खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिचेर हामीसँग जोडिनु होला ताकि नया भिडियोको जानकारी पाउनुको लागि।
दर्शकबिनहरू, 10 वर्षसम्म प्रेममा रहेकी युवतीले धोका दिएपछि प्रेमीले कोशी नदीमा हाम फालेका छन्। इटहरी 10 वर्षदेखि प्रेम सम्बन्धमा समस्या आएपछि तनावमा रहेका एक युवकले सप्तकोशी नदीमा हाम फालेका छन्। सुनसरीको बराह क्षेत्र र उदयपुरको बेलाका नगरपालिकाको सिमानामा पर्ने सप्तकोशी पुलबाट हाम फालेर इटहरीका राजेश बानिया बेपत्ता भएका छन्। इटहरी उपनगरपालिका एक घर भएका बानियाले मङ्गलबार साँझ सप्तकोशीमा हाम फालेपछि खोजी भइरहेको छ। कोशीमा हाम फाल्नु अघि उनले फेसबुकमा केही तस्बिरसहित स्ट्याटस लेखेका छन्। 10 वर्षभन्दा बढी समयदेखि मसँग सम्बन्ध राखेर बिना कारण अचानक तिमीले अर्कै केटासँग बिहे गर्न लागेको देखेर बाँच्ने दिन अन्तिम हो जस्तो लाग्यो। उनले फेसबुकमा भनेका छन्, केही छैन, आशा छ सबै खुसी तिमीले पाउनेछौ। गुड बाई इसु, आशा छ तिमीले मलाई माफ गर्नेछौ। प्रत्यक्षदर्शीका अनुसार उनी बिहानदेखि नै बुलेट बाइकमा सप्तकोशी क्षेत्रमा ओहोरदोहोर गरिरहेका थिए। आफूले चलाएको रातो रङको 37 प 7 नम्बरको बुलेट बाइक र बाइकका बिलबुक कोशी पुलमाथि राखेर उनले हाम फालेको एकजना स्थानीयले बताएका छन्। हाम फाले लगत्तै चदरा स्थित सशस्त्र प्रहरी र प्रहरीको टोली उद्धार तथा खोजीमा खटिएका छन्। सशस्त्र प्रहरी चतराका प्रमुख अशोक नेउपानेको टोलीले बेपत्ता बनियाको खोजी गरिरहेको छ। दर्शकबिनहरू, तपाईलाई कस्तो लाग्छ यो भिडियो? तपाईको जिज्ञासा के छ? तल कमेन्ट बक्समा गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला नयाँ भिडियोको जानकारी पाउनको लागि।